सेयरमा लगानी गर्ने तरिका। सेयर बजारमा लगानी कसरी गर्ने? नमस्ते साथीहरु, तपाईहरुलाई यो च्यानलमा स्वागत छ। आज यो भिडियोमा सेयर बजारमा लगानी कसरी गर्ने भन्ने बारेमा प्रस्तुत गरेका छौं। भविष्यमा हामीले अपलोड गर्ने भिडियोहरू बारेमा नोटिफिकेसन प्राप्त गर्न चाहनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउनुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद। सेयरमा लगानी गर्ने तरिका। सेयर बजार बाहिरबाट हेर्दा जति सजिलो देखिन्छ, वास्तविक रूपमा त्यस्तो हुँदैन। सेयरमा लगानी गरेर नाफा कमाउने चाहना सबैको हुन्छ, तर कमैले मात्र त्यो चाहना पूरा गर्न सकेका हुन्छन्। सेयरमा गरिने लगानी एउटा त्यस्तो लगानी हो जसमा अन्य लगानीको क्षेत्रको तुलनामा बढी जोखिम र अनिश्चितता हुने गर्दछ। स्टक मार्केटमा जोखिम र अनिश्चितता भित्र खेलेर नै मुनाफा आर्जनको अवसर प्राप्त गर्ने हो। जोखिमलाई अवसरमा परिणत गर्न सक्ने व्यक्ति नै यस क्षेत्रमा सफल बन्ने गरेका छन्। सेयर मूल्यको उतार चढावलाई सेयर बजारको ब्युटी मानिन्छ। त्यसैले सेयरमा गरिने लगानी बढी संवेदनशील रहने हुँदा सेयरमा लगानी गर्दा बडो बुद्धिमानी र विवेकपूर्ण ढङ्गबाट लगानी गर्नु पर्दछ। हचुवाको भरमा सेयर बजारमा छिर्दा सम्पत्ति गुमाएका र सानो लगानीबाट पनि करोडपति बनेका उदाहरणहरू धेरै छन्। नेपाली पुँजी बजार सधैँ अस्थिर बन्ने गरेको छ। सीमित बजार क्षेत्र, सूचीकृत कम्पनीमा विविधता नहुनु, एउटै प्रवृत्तिका लगानीकर्ता, मार्केट मेकर र संस्थागत लगानीकर्ताको अभाव, प्राविधिक तथा नीतिगत कुराहरूमा यथोचित प्रगति हुन नसक्नु, लगानीकर्ताहरूमा सेयर साक्षरताको अभाव, बजारमा सूचनाको चुहावट, बजारमा सीमित व्यक्तिको प्रभाव, लगानीकर्ताको कमजोर आत्मविश्वास र हल्ला संस्कृति, नियामक निकायको अप्रभावकारिता जस्ता कारणले नेपाली पुँजी बजार सधैँ अस्थिर बन्ने गरेको छ। तसर्थ पनि आफ्नो लगानीमा जोखिम कम गर्नको निम्ति लगानीकर्ता सधैँ चनाखो हुनुपर्ने देखिन्छ। सेयर बजारलाई पूर्ण रूपमा जोखिमरहित बनाउन सकिन्छ भन्ने त होइन, तर तथ्यगत बजार विश्लेषणबाट गरिने लगानीलाई धेरै हदसम्म सुरक्षित गरेर नाफा कमाउन सकिन्छ। सेयरको लगानी सफल बनाउनको लागि लगानी गर्नु अघि अपनाउनु पर्ने उपायहरू यहाँ प्रस्तुत गरिएको छ। स्पष्ट योजना बनाउनुहोस्। सेयरमा लगानी गर्दा खरिद पूर्वका योजनाहरू अपरिहार्य हुन्छन्। तपाईले कतिको लगानी गर्ने हो, अल्पकालीन लगानी गर्ने हो या दीर्घकालीन, न्यूनतम कति नाफा भएपछि बजारबाट निस्कने हो या यदि घाटा नै हुने स्थिति आएमा कतिसम्म होल्ड गर्ने हो, तपाईसँग रहेको पुँजी ऋणमा हो या होइन, तपाईको पुँजी कति समयसम्म बजारमा परिचालन गर्न सक्नुहुन्छ, यस्ता विविध कुराहरूको स्पष्ट योजना बनाएर मात्र पुँजी बजारमा छिर्नु उपयुक्त हुन्छ। सकेसम्म दीर्घकालीन लगानीको सोच बनाउनुहोस्। आफ्नो पुँजी कम्तीमा पनि 6 महिना वा 1 वर्षसम्म बजारमा रहँदा फरक नपर्ने होस्, चाहे त्यो ऋणमा लिएको होस् या तपाईको आफ्नै पैसा होस्। यसो भयो भने सेयरमा घाटा हुने स्थितिमा पनि तपाईले सेयर होल्ड गरेर आफ्नो लगानी उठेपछि बेच्न सक्नुहुन्छ। तपाईलाई घाटामै सेयर बेच्नुपर्ने बाध्यता आउँदैन। उपयुक्त कम्पनीको छनौट गर्नुहोस्। धितोपत्र बजारमा सूचीकृत सबै कम्पनी राम्रा हुन्छन् भन्ने छैनन्। यहाँ कुनै कम्पनीले लगानीकर्तालाई राम्रो प्रतिफल दिने क्षमता राख्दछन् भने कुनैले लगानीकर्तालाई राम्रो प्रतिफल बाँड्न सकिरहेका हुँदैनन्। त्यसैले तपाईले सेयर बजारमा राम्रो आम्दानी गर्नको लागि पहिलो शर्त भनेकै राम्रो कम्पनीको छनौट गर्नु हो, जसको लागि तपाईले कम्पनी विश्लेषण गर्नुहोस्। कम्पनी विश्लेषणको आधारभूत मापदण्ड भनेको कम्पनीका वार्षिक तथा त्रैमासिक प्रतिवेदनहरू हुन्, त्यसैको अध्ययन गर्नुहोस्। यसका अलावा कम्पनीको व्यवस्थापकीय पक्ष, संस्थागत सुशासन, कम्पनीको लगानी नीति, लाभांश वितरणको इतिहास, मूल्य आम्दानी अनुपात, संस्थापनाको अवधि, नेटवर्थ, प्रति सेयर आम्दानी, पुँजी कोष अनुपात, निष्क्रिय कर्जा लगायत विविध वित्तीय सूचकहरूको अध्ययनबाट उपयुक्त कम्पनीको छनौट गरी लगानी गर्नुहोस्। यसो भएमा तपाईको लगानी जोखिममा पर्ने सम्भावना कम हुन्छ। बजारमा जस्तोसुकै उतार चढाव आए तापनि यस्ता कम्पनीले दिने आकर्षक प्रतिफलको कारण तपाईको लगानी सुरक्षित हुन जान्छ। पोर्टफोलियो म्यानेजमेन्टमा ध्यान दिनुहोस्। बजारमा ब्याङ्किङ, जलविद्युत, बिमा, होटल, उत्पादनमूलक समूहहरूका सेयरहरू सूचीकृत छन्। त्यस्ता समूहहरू सधैँ एउटै प्रवृत्तिमा रहँदैनन्। बजारमा देखिने प्रभाव अनुसार कहिले ब्याङ्किङ सूचक घटेको हुन्छ त कहिले बिमा सूचक बढेको हुन्छ। त्यसकारण तपाईले विविध समूहमा लगानी गर्नुभयो भने एउटा समूहमा नोक्सानी हुने स्थिति आयो भने अर्को समूहमा आउने वृद्धिले त्यसलाई सन्तुलनमा ल्याउन मद्दत गर्दछ। सेयरमा लगानी गरेर सफल बन्न चाहनुहुन्छ भने तपाईले लगानी गर्दा लगानीको विविधतालाई उचित तालमेल मिलाउनु अनिवार्य हुन्छ। म्युचुअल फन्डको सहयोग लिनुहोस्। यदि तपाईँ सेयर बजारमा नयाँ हुनुहुन्छ भने तपाईलाई यस क्षेत्र सम्बन्धी आवश्यक ज्ञान र अनुभव कमी हुन सक्दछ। यस्तो अवस्थामा केही नबुझी हचुवाको भरमा लगानी गर्नुभयो भने तपाईलाई ठूलो नोक्सानी हुन सक्दछ। त्यसैले तपाईले म्युचुअल फन्डहरूको सहयोगमा लगानी गर्नु उपयुक्त हुन्छ। केही निश्चित शुल्क तिरेपछि उनीहरूले तपाईको पुँजीलाई उपयुक्त कम्पनीमा लगानी गरिदिन्छन्। यसबाट तपाई अनुभवकै कमीले हुने जोखिमबाट बच्न सक्नुहुनेछ। इन्ट्री घट्दो चक्रमा गर्नुहोस्। सेयर बजार एउटा चक्र हो। यसमा घट्ने र बढ्ने क्रम निरन्तर जारी रहन्छ। सेयर बजारको आधारभूत नर्म्स घटेको बेला किन्ने र बढेको बेला बेच्ने नै हो। तर हाम्रो बजारको प्रवृत्ति बजार बुलिस ट्रेन्डमा रहेको समयमा उत्साहित भएर लगानी गर्ने अनि घट्दो बजारमा चाहिँ अतालिएर बेच्ने छ। यस्तो गर्नुभयो भने तपाईँ सेयर बजारमा सफल बन्न सक्नुहुन्न, किनकि सेयर सधैँ बढिरहने पनि होइन र सधैँ घटिरहने पनि होइन। बुलिस बजारमा प्रवेश गर्नुभयो भने तपाईँले राम्रो आम्दानी गर्न सक्नुहुन्न, किनकि तपाईँको प्रवेश नै बजार बढेर एउटा चरण पार गरिसकेपछि भएको छ भने बजार धेरै माथि नजान सक्दछ। त्यसैले लगानी गर्दा जहिले पनि घटेको समयमा नै गर्नुपर्दछ। सेन्टिमेन्टलाई नियन्त्रण गर्नुहोस्। नेपाली पुँजी बजारमा अस्वाभाविक उतार चढाव आउनुको एक महत्त्वपूर्ण कारण भनेको लगानीकर्ताको कमजोर मनोविज्ञान देखिएको छ। बजारमा आउने सामान्य हल्ला र सूचनाले भारी उतार चढाव आउने गरेको छ। यसबाट समग्र पुँजी बजार नै अस्थिर हुने गरेको छ। कुनै स्पष्ट कारण बिना नै ठूलो अन्तरले बढ्ने र घट्ने प्रवृत्ति देखिएको छ। तसर्थ पुँजी बजारमा छिरेपछि चाहिने भन्दा बढी उत्साहित र हतोत्साहित हुने प्रवृत्तिलाई त्याग्नु पर्दछ। बजार घट्न लाग्यो भन्दैमा अत्तालिँदै लाखौं नोक्सानी खाएर सेयर नबेच्नुहोस्, किनकि बजार सधैँ घटिरहँदैन। तपाईले निश्चित समय सेयर होल्ड गरेर बजार बढेपछि बेच्नुहोस् र सेयर किनेपछि एउटा निश्चित रकम बढेपछि बेच्नुहोस्। यदि तपाईले बढेको समयमा सेयर नबेची अझै बढ्ने आशामा बस्नुभयो भने त्यो सेयर घटेर फेरि तपाईलाई नोक्सानी हुने स्थिति पनि आउन सक्दछ। टाइमिङ मिलाउनुहोस्। बजार चक्रमा प्रवेश गर्ने र बाहिरिने उपयुक्त समय चयन गर्दा सेयर बजारमा नाफा कमाउन सजिलो हुन्छ। तसर्थ घट्दो बजारमा प्रवेश गरी बढ्दो बजारमा निस्कनु उपयुक्त हुन्छ। तर बजार बढी नै उतार चढावपूर्ण छ भने निश्चित समय पर्ख र हेरको रणनीति अपनाउनुहोस्। सल्लाहको लागि एउटै व्यक्तिको भर नपर्नुहोस्। हाम्रो बजारमा सेयर साक्षरताको अभाव र आधिकारिक परामर्शदाताको व्यवस्था नहुनाले सेयर खरिद सम्बन्धी निर्णयको लागि अधिकांश लगानीकर्ताहरू पुराना र ठूला लगानीकर्ताहरूको भर पर्नुपर्ने अवस्था छ। तर कहिलेकाहीँ उनीहरूले दिने सुझाव पनि उपयुक्त नहुन सक्दछ। यस्तो अवस्थामा लगानीकर्ताहरूले गलत कम्पनीको सेयर खरिद गर्ने गरेका छन्। कतिपय स्थितिमा त ठूला लगानीकर्ताले आफ्नो स्वार्थ अनुरूपको सुझाव दिँदा लगानीकर्ताले नोक्सानी बिहोर्नु परेको पनि सुनिन्छ। यसकारण तपाईँ सकेसम्म आफूले किन्ने कम्पनीको विश्लेषण आफै गर्नुहोस् र धेरैभन्दा धेरै जानकारहरूसँग परामर्श गरी विकल्पहरूको तुलना गरेर लगानी गर्नुहोस्। सबैको सुन्नुहोस्, निर्णय आफ्नो गर्नुहोस्। मूल्य समायोजन गर्न सिक्नुहोस्। यदि तपाईले कुनै कम्पनीको 100 किता सेयर 1000 रुपियाँमा किन्नुभयो, कारणवश बजार घटेर उक्त कम्पनीको सेयर मूल्य 500 रुपियाँमा आयो। यो स्थितिमा तपाई अतालिएर घाटामै सेयर नबेच्नुहोस्। बरु पुरानो सेयरको मूल्य समायोजन गर्नको लागि तपाईले घटेको 500 मूल्यमै थप 100 किता सेयर किन्नुहोस्। अब तपाईले खरिद गरेको जम्मा 200 किता सेयरको मूल्य प्रति किता 750मा आयो। यसअघि घटेको रु 500बाट तपाईको खरिद मूल्यसम्म आउन 500 थप बढ्नु पर्नेमा थप सेयर खरिद गरी मूल्य समायोजन गरेपछि 250 बढ्दा नै तपाईले आफ्नो लगानी उठाउन सक्नुहुन्छ। सूचनाप्रति सधैँ चनाखो रहनुहोस्। पुँजी बजार एउटा यस्तो क्षेत्र हो जहाँ यससँग सम्बन्धित सूचनालाई मूल्यमा परिणत गर्न सकिन्छ। त्यसैले सेयर बजारलाई प्रभाव पार्ने सूचनाहरूको जानकारीको लागि नेप्से, धितोपत्र बोर्ड, राष्ट्र बैंक, अर्थ मन्त्रालय, बीमा समिति तथा सूचीकृत कम्पनीहरूका सूचना तथा जानकारीहरूप्रति सधैँ अपडेट रहनुहोस्। प्रायोजित अफवाहहरू बारे सचेत रहनुहोस्। गल्तीबाट पाठ सिक्नुहोस्। सेयर बजारमा 100% रूपमा कोही पनि जानकारी हुँदैनन्, किनकि यो पूर्ण रूपमा प्राविधिक पाटो मात्र पनि होइन। यसमा व्यक्तिको मनोविज्ञानले पनि ठूलो भूमिका खेलेको हुन्छ। यसमा हरेक घटनाले कुनै न कुनै नयाँ कुरा सिकाउँदछ। यसर्थ यस क्षेत्रमा अगाडि बढ्नका लागि आफूले विगतमा गरेका गल्तीबाट पाठ सिक्दै लगानी गर्नुपर्ने हुन्छ। पटक पटक गल्ती दोहोऱ्याउँदा सफल हुन सकिँदैन। आफू तथा अन्य व्यक्तिबाट विगतमा भएका कमजोरीबाट पाठ सिक्नु आवश्यक हुन्छ। यो च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक गरी साथीहरूमा सेयर गर्न नभुल्नुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद।